त्यसै गरी सम्पत्ति क्षतिको बारेमा र अपहरणको बारेमा, अपहरण जेल जीवन, त्यसको दुईटा क्याटागोरी थियो। विद्रोही पक्षबाट भएकोमा अपहरण र राज्यले जेलमा राखेको अवस्थामा चाहिँ फेरि 30 दिनभन्दा बढी जेल परेका व्यक्तिहरूको लागि 25,000 चाहिँ उपलब्ध गराउने नेपाल सरकारको तत्कालीन निर्णय थियो। त्यो आधारमा राहतहरू प्राप्त गर्नुभएको छ। मृतकको बारेमा मैले यहाँ कुराकानी गर्दाखेरि मृतकहरू केही छुट्नु भएको छ। जिल्ला प्रशासन कार्यालयबाट मात्रै अहिले आयोगलाई मेरो निवेदन चाहिँ के छ भने, जस्तो कार्यदलमा तत्कालीन अवस्थामा प्रतिवेदनहरू पनि सार्वजनिक भए र कतिपयको चाहिँ निर्णय नै हुन सकेन। त्यसमध्ये एकजना सनरथ गिरी भन्ने व्यक्तिको उहाँ चाहिँ जेल परेको रेकर्ड देखिन्छ, यहाँ कारागार चाहिँ पर्नुभयो। त्यसभन्दा पछाडि यहाँको फर्स्ट राइफल गौण भन्ने थियो तल कारा, यहाँबाट त्यहाँ लगेको भन्ने सुनिन्छ। त्यसभन्दा पछि मान्छे गायब हुनुभयो, मान्छे हुनुहुन्न अहिले पनि। अब मान्छे मृतक भन्ने बेपत्ता भन्ने उहाँको एउटा छुट्या छ,
गणभित्रै सुसाइड गरे भन्ने सुनेको थियो
जस गणभित्रको घटना हो अब हामीले थाहा पाएको।
सँगै।
र तत्कालीन अवस्थामा यी व्यक्तिहरूको आफ्नै परिवार, हामीले जतिखेर शान्ति समितिमा काम गऱ्यौँ त्यो निवेदन लिने अवधिमा निवेदन दिने पनि घर परिवारको मान्छे भइदिनु भएन। एउटा समस्या चाहिँ त्यतिखेर थियो। निवेदन नपरिकन फलानु परेछ भनेर जाने कुरा त भएन, फेरि मतलब निवेदन त दिनुपर्ने एउटा विधिवत रूपमा। त्यो अवस्थामा समस्या एउटा यो भएको छ भने अर्को चाहिँ दिपेन्द्र थापा, यो चाहिँ सिक्रेको एकजना, उहाँको चाहिँ वसुन्धरामा चाहिँ मृत्यु भएको हो, उहाँको पनि छुटेको छ, प्रतिवेदनमै परेन। कारण के भइदियो भने उहाँ चाहिँ उहाँको श्रीमती हुनुहुन्थ्यो, पुनर्विवाह गरेर जानुभयो, घरमा बा हुनुहुन्थ्यो। तत्कालीन निवेदनको समयमा उहाँ बेलायत जानुभएछ, उहाँको एउटा छोरा चाहिँ बेलायतमा हुनुहुन्थ्यो। जतिखेर उजुरी गर्नुपर्ने उहाँ त्यो बेलामा आउनु भएन। त्यसले गर्दा दिपेन्द्र थापाको हकमा पनि छुटेको छ भन्ने लाग्छ।
पछिल्लो चरण पनि आएन
एकजना आउनु भएको थियो, उहाँले बेसगरी प्रयास गर्नुभयो, तर
अहिले अस्ति।
आयोगमा सम्भवतः निवेदन दिनुभएको छ छैन थाहा छैन, तर जस उहाँ पटक पटक आइराख्नु भएको थियो। उहाँको बुवा अहिले पनि हुनुहुन्छ, सम्पर्कमा लिन सकिन्छ। त्यसभन्दा पछाडि सम्भवतः हल्देकालिका साइडतिरको एकजना बेपत्ताको बारेमा चाहिँ छ, पटक पटक जेल परेको माओवादी कार्यकर्ताको रूपमा चाहिँ पटक पटक चाहिँ गिरफ्तार गरेको देखिन्छ। ललितपुरबाट बिस्तार बेपत्ता हुनुभएको छ। पछाडि चाहिँ उहाँ अहिलेसम्म सम्पर्कमा हुनुहुन्न भनेको मैले जति कार्यदलले अथवा जिल्ला प्रशासन कार्यालयले निर्णय गर्यो त्यो निर्णयको आधारमा मात्रै हामीले फेरि यो आयोगले चाहिँ त्यसलाई मात्रै सीमितता गर्दाखेरि चाहिँ कतिपय द्वन्द्वबाट छुटेका मान्छेहरू पनि छन्। मृतकहरूको हकमा मैले यो मात्रै स्मरण गराउन खोजेको। यी व्यक्तिहरूको बारेमा पनि अलि राम्रोसँग चाहिँ अध्ययन हुनुपर्छ। त्यसको सूचनाहरू हामी पनि अब जोडाइदिने काम चाहिँ गर्छौँ र राहत लगायतका राज्यबाट पाउने सुविधाहरूबाट चाहिँ नछुटोस् भन्ने निवेदन छ। र अर्को एउटा बेपत्ताको हकमा अस्ति मैले गृह मन्त्रालयले पछाडि 10 लाख रुपियाँ पाउने भनेर एउटा सम्भवतः 200 जना जतिको चाहिँ एउटा लिस्ट बनाएर गृहले चाहिँ क्याबिनेटमा पठाएको भन्ने कुरा सुने मैले। त्यो प्रतिवेदन पनि हेरेको थिएँ, नाम लिस्ट। त्यसमध्ये त्यहाँ नुवाकोटको एकजना व्यक्तिको हुनुहुन्छ, उहाँको खास घर चाहिँ नुवाकोट होइन, बैतडी रहेछ। मैले त्यो कुरा पनि थाहा पाएँ। उहाँको श्रीमती चाहिँ यहाँ नुवाकोटको लिखुको हुनुहुँदो रहेछ एकजना थापा। उहाँसँग मेरो अहिले पनि नियमित सम्पर्क छ। र अब राहत दिने बेपत्ता हुनुभयो भनेर चाहिँ अब राहतको सिफारिस भएको छ, तर पाइराख्नु भएको छैन। यो बारेमा चाहिँ बेपत्ता, अब बेपत्ता आयोग र फेरि अब सत्यनिरूपणले यो अलग अलग पाटो भएको कारणले गर्दा जब गृह मन्त्रालयले आफैले सिफारिस गरिसकेको छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ तुरुन्तै राहत पाउनुपर्छ भन्ने मेरो अब निवेदन पनि छ यसमा। यो कुरामा चाहिँ अलिकति ध्यान, जबकि गृह मन्त्रालयले फाइनल गरेर प्रतिवेदनै पठाइसक्यो, क्याबिनेटले चाहिँ पैसा नछोडेको भन्ने तत्कालीन अवस्थामा सुन्यो। घाइतेहरूको बारेमा नुवाकोटमा सिरियस अवस्था छ। विविध कारणले गर्दा प्रतिवेदनमा यहाँबाट पठाइयो, तर कार्यदलको नाम कतिपय अवस्थामा चाहिँ त्यो प्रकाशित हुन सकेन। त धेरै कारणहरू छन्, कतिपय जिल्ला प्रशासन कार्यालयको कमजोरीका कारण छन्, कतिपय तत्कालीन कार्यदलको कमजोरीको कुरा छ, कतिपय शान्ति मन्त्रालयको कमजोरीको कुरा छ, कतिपय हाम्रो बजेटको सिस्टमको कारणले गर्दाखेरि पनि त्यतिखेर छुटिराख्नु भएको छ। त्यसलाई अब त्यसमा धेरै कुराहरू छन् र यी घाइतेहरूमध्ये धेरै मान्छे अहिले पनि औषधि खानुपर्ने अवस्थामा हुनुहुन्छ। अहिले तत्कालै रिलिफ चाहिँ तत्कालै दिनुपर्ने भनेको चाहिँ घाइतेहरूको सन्दर्भमा यो दुवै पक्षमा छ जस्तो लाग्छ, विद्रोही तर्फबाटमा पनि छ, विशेष गरी प्रहरी र सेनामा पनि छ। र अर्को सेनाको एउटा डरलाग्दो कुरा पनि छ। डरलाग्दो कुरा भने मैले त्यतिखेर सुनेको थिएँ, मैले ठ्याक्कै रेकर्ड त गरिनँ, मलाई अहिले म पनि अब लामो समय भइसक्यो ग्यापिङ भएको, कतिपय कुराहरू चाहिँ अब सम्झना ठ्याक्कै अपडेट छैन। पिलीमा आक्रमणमा परेर त्यहाँबाट चाहिँ केही सेनाका मान्छेहरू भाग्नु भएको रहेछ त्यतिखेर। पछाडि भागिसकेपछि सेनाले फेरि आफ्नो तरिकाबाट नेपाली सेनाको चाहिँ राहतको कुरा, त्यसभन्दा पछाडि उपचारका कुराहरू आफ्नो प्रोसेसमा गरिराखेको भन्ने कुरा हामीले बुझेका छौँ। ती जो जो भागे ती व्यक्तिहरू चाहिँ पछाडि सम्पर्कमा जाने सम्भावना भएन, घाइते त्यही घाइते भएर भाग्नु भएको थियो, सम्पर्कमा पुग्नु भएन र ती मान्छे पछाडि चाहिँ शान्ति समितिमा आउनु भएको थियो। त्यस अब त्यो छेदविच्छेद थियो त्यतिखेर मैले अब त्यो घाउहरू नै, घाउ भनेको खतहरू अहिले पनि उपचार गर्नुपर्ने। नुवाकोटमा पनि त्यस्ता केही व्यक्तिहरू हुनुहुन्छ, यो बारेमा पनि अलिकति विचार गर्नुपर्ने स्थिति चाहिँ छ भन्ने मलाई लाग्छ। त्यसभन्दा पछाडि टुहुरा बच्चाहरू भनेर जो द्वन्द्वको क्रममा बाबु र आमा दुवै गुमे, बाबु गुमे अथवा आमा गुमे र आमाले पुनर्विवाह गर्नुभयो अथवा आमा मारिनुभयो, त्यस्ता बच्चाहरू चाहिँ 32 जना थिए र ती सबै बच्चाहरू अहिले साबालक भइसके, अब फरक फरक जीवनयापन गरिरहनु भएको छ। ती व्यक्तिहरूलाई मासिक 5,000 रुपियाँ चाहिँ तत्कालीन मासिक 5,000 चाहिँ उपलब्ध गराइएको थियो। नुवाकोटमा छुटेको भन्ने कुरा हामीलाई त्यतिखेर थाहा थिएन, कोही पनि छुट्नु भएको छैन सबैको। अब यी बच्चाहरूको बारेमा अब अहिले रिलिफका कुराहरू त के छन् थाहा छैन। विस्थापितहरूको बारेमा अहिलेसम्म त विस्थापितको स्थिति छैन। तत्कालीन अवस्थामा धेरै व्यक्तिहरूले राहत प्राप्त गर्नुभएको छ। हामीले केही व्यक्तिहरूको चाहिँ शान्ति समितिको रेकर्डमा राखेका छौँ र अपहरण र जेल जीवन बिताएका लगभग 800 भन्दा माथिका व्यक्तिहरूले 25,000 पाइसक्नु भएको छ। यो पनि अब कतिपयले पाउनु भएको छ, कतिपयले पाउनु भएको छैन। र यसमा अब आयोगले अहिले उजुरी परेका उजुरीहरूको बारेमा मात्रै छानबिन गर्न खोजेको हो कि अब त्यसमा चाहिँ राहत र यो परिपूरणको पाटोमा अब तत्कालै अहिले हामी जसरी चाहिँ उ गरिराखेका छौँ, फिल्डमा चाहिँ निस्केका छौँ, तत्कालै गर्नुपर्ने कामहरूको बारेमा पनि आयोगको ध्यान जानुपर्छ भन्ने मेरो सुझाव छ। त्यो भनेको जस्तो अहिले तत्कालै गरिहाल्नुपर्ने भनेको चाहिँ जस्तो मृतक व्यक्तिहरू जसले राहत तत्कालै पाएका छैनन् ती व्यक्तिहरूले तत्कालै पाउनुपर्छ, त्यसको भेरिफाई कुन प्रोसेसबाट गर्ने हो त्यसबाट गर्नुपर्छ। र घाइतेहरूको बारेमा चाहिँ एकदमै सिरियस भइदिनुपर्छ भन्ने लाग्छ। टर्चरको कारणले गर्दा मानसिक समस्या धेरै परिवारमा अहिले पनि चाहिँ श्रीमान बित्नुभयो अथवा श्रीमती बित्नुभयो र कतिपय मान्छेहरू अहिले पनि नियमित रूपमा औषधि खाने अवस्था छ नुवाकोटको हकमा। केही परिवारहरू अहिले पनि अब त्यो अब सबै प्रकारको त्यसको अवशेषको रूपमा चाहिँ अब समस्या छ, त्यसको बारेमा कसरी समाधान गर्ने र यसको परिपूरणको यो पाटोमा चाहिँ आयोगले विचार गर्नुपर्छ अहिले। र अरूलाई चाहिँ क्रमशः अब अरू सेवा सुविधाहरू दिने कुराहरूमा क्रमशः दिने कुरा र हाम्रो रेकर्डमा भएको केही व्यक्तिहरू छुटेका छन्, यसको बारेमा सिरियसली हेरिदिन पर्यो र उपचारको हकमा चाहिँ अलिकति बढी लाग्दैन पर्यो। मैले तथ्याङ्कगत रूपमा यो कुरा निवेदन गरेँ। अब आयोगले जस्तो जाने कुरामा तलको कुरामा उजुरीहरू अब तत्कालीन अवस्थामा पनि धेरै परेका थिए, हामीसँग ठोकिएका थिए। अब आयोग यो बारेमा धेरै कुरा जानकार छ भन्ने लाग्छ।